पलजीको त्यो एउटा नेगेटिभ इम्प्याक्टले चाहिँ दिपिकाजीलाई चाहिँ कतिको असर गर्छ कि गर्दैन होइन, त्यतिखेर त्यो साइकोलोजीमा के थियो होइन, र अहिले के छ?
हजुर। मेरो त बुझाइ के हो भने आर्टिस्ट भनेको आर्टिस्ट नै हो हेर्नु होइन।
आहा।
एउटा एक्टर भनेको उसको मैले भने नि उसको हिजो के थियो, अस्ति के थियो र भोलि के हुन्छ भन्दा पनि आज कस्तो छ त्यो मान्छे होइन, अहिले के छ, उसको स्टेट अफ माइन्ड चाहिँ अहिले चाहिँ के छ भन्ने कुरा हो नि त।
अँ। अँ। हो।
जब पल साइन भयो सबैभन्दा बढी खुसी नै म भएको थिएँ कि होइन।
आहा।
साइन भयो पल भनेर मैले सुन्दाखेरि चाहिँ oh it's a good news for us भन्ने नै मै थिएँ।
अँ।
र सँगसँगै ऊ साइन भए लगत्तै मैले पनि मेरो प्रेग्नेन्सीको विषयमा थाहा फाइन्ड आउट भएको हो कि ऊ साइन भयो सँगसँगै के लगभग ऊ साइन भयो भनेर उसको गुड न्युज सुने अनि म एकदमै धेरै एक्साइटेड भएँ।
ओ, सँगसँगै भएको थियो कि क्या हो? अँ। अँ।
त्यसको एक दुई दिनमा यतापट्टि मेरो गुड न्युज पनि सुनियो होइन।
अर्को गुड न्युज।
सो म चाहिँ के लिन्छु भने एउटा एक्टरलाई कुनै पनि उसको के भइरहेछ, हिजोको दिनमा कस्तो भयो र भोलिको दिनमा के हुनेवाला छ भन्ने कुरा त हामीले चासो दिने विषय होइन कि ऊ आज तपाईँसँग हुँदा कस्तो मान्छे छ के हो।
अँ। अँ। अँ।
आर्टिस्ट भनेको त सधैँ आर्टिस्ट हो नि त होइन।
हो, हो।
उसले आफ्नो काम चाहिँ कति कर्तव्यपूर्ण निर्वाह गर्छ भन्ने कुरा हो नि त होइन, जुन उसले गरेछ यो फिल्ममा पनि देख्न सक्नुहुन्छ।
अँ। अँ। अँ।
र ऊ एज अ को एक्टर पनि अति नै सपोर्टिभ के होइन।
आहा।
अब मेरो त पहिलो टाइम स्पेस सेयरिङ भएको हो नि त, उसँग स्क्रिन सेयर गरेको मैले, तर एकदमै लभिङ, एकदम केयरिङ, अब एकदमै अन्डरस्ट्यान्डिङ होइन।
हो, हो, हो। उहुँ, उहुँ, उहुँ,
र मैले भनिहालेँ उसको युथको क्रेज देखेर म त अहिले पनि अचम्म लाग्छ कि उसलाई ऊ चाहिँ मैले हिजो पनि भनेको थिएँ उसलाई, तिमी चाहिँ ब्लेस्ड नै हो, यो चाहिँ भगवान्ले दिएको आशीर्वादै हो होइन।
उहुँ। अँ। आहा।
किनभने यो लेभलले मान्छेले मन पराउनु भनेको चाहिँ हर कोहीको भाग्यमा हुँदैन नि त।
अँ। आहा। हो, हो।
अनि त्यो हुँदाखेरि म चाहिँ त्यो कुराहरूमा न हिजो न आज होइन, किनभने ब्याकफायर त भइरहन्छ मान्छेलाई होइन।
उम्, उम्।
उसले पनि त्यो यस्तो हुन्छ कि मान्छेलाई सबैको मान्छे जीवनमा दुःख पर्छ नि त होइन।
अँ। हो, हो।
दुःखमा चाहिँ को छ भन्ने कुरा हो कि सुखमा हामीलाई किन चाहियो कोही होइन।
आहा। एकदमै, हो।
तर मेरो दुःखमा चाहिँ 3-4 जना मान्छे भयो भने त्यही 3-4 जनालाई चाहिँ मैले याद गर्ने हो कि जीवनभर होइन।
आ।
धेरै चाहिँदैन, दुःखमा थाहा हुन्छ नि त आफ्नो मान्छे भन्छन् नि होइन, दुःख पर्दा थाहा हुन्छ कि आफ्नो मान्छे को हो भनेर।
अँ। अँ।
सो उसको दुःखमा चाहिँ हामी भइदियौँ भने, उसको अप्ठ्यारोमा चाहिँ हामी भइदियौँ भने त्यही त हो नि।
उहुँ। अँ।
एउटा को एक्टरले, एउटा डिरेक्टरले, एउटा प्रड्युसरले आफ्नो एउटा एक्टरलाई सोच्ने नै त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
आहा। यो कुराले चाहिँ तपाईँले यो पोजिटिभ वेमा एक्सप्लेन गरिराख्दाखेरि चाहिँ यस्तो कुराहरूले कतै पछि असर गर्छ कि होइन, अथवा चाहिँ कोही एकजना मान्छेलाई कसैले ब्याकफायर गर्दै गर्दाखेरि चाहिँ माहौल नै बिग्रिने हो कि, अथवा चाहिँ फिल्म क्षेत्र भनेको त फेरि आफैमा चाहिँ एउटा रिसिबी साध्ने ठाउँ पनि हो होइन, कसैले खुट्टा तानिदिन्छ कि, त्यो खालको विषयमा चाहिँ डर चाहिँ छ कि छैन?
हजुर। ओ हो, छैन छैन, मैले भनिहालेँ होइन, एउटा एक्टरको काम राम्रो पर्फर्मेन्स गर्ने होइन, को एक्टरलाई सहज बनाइदिने होइन, एउटा डिरेक्टरको पर्सपेक्टिभ आफूले पुरा गरिदिने होइन, डिरेक्टरले देखेको सपना, उहाँले देखेको इमेज चाहिँ आफूले एज अ पर्फर्मेन्स थ्रु पुरा गर्ने हो नि त।
अँ। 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 हो।
जुन कुरा उहाँले गर्नुभएको छ त्योभन्दा बाहेक त उहाँ राम्रो मान्छे हुनुहुन्छ त राम्रोलाई नराम्रो त कसरी भनौँ म होइन।
अँ।
त्यो कुरालाई नराम्रो मान्छेलाई पो मैले नराम्रो भन्ने त, उहाँले मलाई केही नराम्रो गर्नु नै भएको छैन।
अँ।
उहाँले जहिले पनि मसँग हुनुहुन्छ, पोजिटिभै देखाएको छु।
अँ।
थ्रु आउट the film हामी 60-65 दिन सँगै भयौँ, उहाँको एक दिनको व्यवहारले मलाई चित्तै दुखाएको छैन त।
अँ।
म किन उहाँलाई नराम्रो भनौँ? यति हुँदा हुँदै मलाई कसैले नराम्रो भन्नुहुन्छ त्यो त उहाँको ब्याड हो कि मेरो ब्याड होइन भन्छु मैले चाहिँ।
उहाँको अन्डरस्ट्यान्डिङ पनि हुनु होला होइन।
अनि हजुर हजुर।